स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा। र आज म तपाईहरुको लागि एकाइ 6 हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गतका पाठ 1 देखि पाठ 5 सम्मका सबै क्रियाकलापहरू, अभ्यास र अन्य जुन परियोजना कार्य लगायत सबै लिएर आएको छु। र आजको सामग्री तपाईलाई अति नै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। चाहिँ पहिलो छ मौद्रिक कारोबार भन्ने पाठ छ। यस अन्तर्गत क्रियाकलापमा छ तपाईको समुदायमा मौद्रिक कारोबार हुने र नहुने क्रियाकलाप खोजी गरी लेख्नुहोस् भन्ने छ। तपाईले यसरी लेख्न सक्नुहुन्छ, मेरो समुदायमा मौद्रिक कारोबार हुने क्रियाकलाप निम्नलिखित छन् भनेर लेख्न सक्नुहुन्छ। भेडा, बाख्रा, खसी, भैँसी आदिको मौद्रिक कारोबार हुन्छ हैन। दाल, चामल लगायत तरकारी, फलफुल आदिको। मेरो समुदायमा मौद्रिक कारोबार नहुने हैन, कारोबार पैसाको रूपमा व्यापार नहुने भनेको यसमा दुध, दही, घिउ, मह आदि साथी गरेर आवश्यकता पुरा गर्ने गरिन्छ। यसरी तपाईले आफ्नो समुदायमा भएको कुराहरू लेख्न सक्नुहुन्छ। खेतबारीका काममा अझै पनि आरमा परमा पैँचो हान्ने चलन छ। अझै पनि मौद्रिक कारोबारको कुरा कतिपय अवस्था नहुन सक्छ। त्यसै गरी अर्को चाहिँ प्रश्न छ, क्रियाकलाप अन्तर्गतको छ। अझै सामान साटफाट गर्ने चलन छ। यहाँ के भनेको छ भने समाचारमा के कस्ता वस्तु विनिमयको चर्चा गरिएको छ भनेर माथिपट्टि समाचार छ, त्यसमा तपाईले हेर्न सक्नुहुन्छ। माथिको समाचारमा कृषिजन्य वस्तु विनिमयको चर्चा गरिएको छ। तपाईँको समुदायमा वस्तु विनिमयको चलन छ कि छैन, छ भने कस्ता वस्तु विनिमय गरिन्छ भन्ने छ। मेरो समुदायमा पनि कहिलेकाहीँ वस्तु विनिमय पनि गर्छ। छरछिमेकमा घिउसँग मह, सार्ने, मकै, कोदो, गहुँ बेचसाटफाट गर्ने चलन छ। हस्, त्यसो अर्को छ अब वस्तु विनिमय र मुद्रा विनिमय मध्ये तपाईँलाई कुन सही लाग्छ? तपाईँको समुदायमा विनिमय हुन्छ, सही लाग्छ कि नसही लाग्छ? कृपया गरेर समूहमा लेख्नुहोला। तपाईँलाई चाहिएको सबै वस्तु तपाईँको आज हुने